कल्पना गर्नुहोस्, तपाईँको मस्तिष्क चलचित्रको स्क्रिन हो। त्यो स्क्रिन प्रोजेक्टरमा जोडिएको छ। स्क्रिनमा केही सिनहरू चलिरहेका छन्। ती सिनहरूमा जुन कुराहरू देखिन्छन्, कल्पना गर्नुहोस् त्यस स्क्रिन र प्रोजेक्टरमा एउटा व्यक्ति अर्थात् तपाईँ आफै एउटा यात्रामा जाँदै हुनुहुन्छ। तपाईँ अलि हतारमा हुनुहुन्छ। तपाईँ यात्रामा निस्कनुभयो र गाडीको पर्खाइमा हुनुहुन्छ। तपाईँ सार्वजनिक यातायातको माध्यमबाट आफ्नो गन्तव्यमा जानु छ। तपाईँले घडी हेर्नुहुन्छ, 5 मिनट भइसक्यो, गाडी आइपुगेको छैन। तपाईँको मस्तिष्कमा कुराहरू खेल्न थाल्छन्। तपाईँ अझै केही समय पर्खनुहुन्छ। मनमा कुराहरू अझ बढी खेल्न सुरु गर्छन्। लाग्छ तपाईँ अभागी व्यक्ति हुनुहुन्छ। तपाईँ अरूबाट र आफ्नै भाग्यबाट पनि ठगिएको व्यक्ति हुनुहुन्छ। तपाईँले सम्झनुहुन्छ विगतमा यस्तो अवस्था कहिले कहिले आयो। तपाईँको मस्तिष्कमा यति बेला विगतका ती सारा अनुभवहरू जहाँ तपाईँ असफल हुनुभएको थियो, जहाँ तपाईँले समस्याको समाधान गर्न सक्नुभएको थिएन, तपाईँले ठुला ती कुराहरू यतिखेर तपाईँको मस्तिष्कमा घुमिरहेका छन्। ती वरिपरि त्यो चलचित्रको सिनमा वरिपरि घुमिरहेका छन्, घुमिरहेका छन्। विभिन्न दृश्यहरू, विभिन्न चित्रहरू, विभिन्न आवाजहरू यतिखेर तपाईँको मस्तिष्कले सुनिरहेको छ। कल्पना गर्नुहोस् त, जब तपाईँले त्यो दृश्य चलचित्रमा हेरिरहनु भएको छ, तपाईँको शरीरमा पनि केही न केही प्रतिक्रिया यतिखेर तपाईँको मस्तिष्कले दिन सुरु गरिसकेको छ। हुनसक्छ तपाईँको श्वास छिटो छिटो चल्न सुरु गरेको होला। हुनसक्छ तपाईँलाई कतै कतै चिडचिडाहटको महसुस भएको हुनसक्छ, अथवा अरू कुनै। तपाईँले केवल कल्पना मात्र गर्नुभएको हो। न यहाँ तपाईँ यति बेला कुनै यात्रामा जाँदै हुनुहुन्छ, न त तपाईँको अगाडि त्यस्तो कुनै नराम्रो घटना भएको छ। केवल तपाईँको अनुमानको कारणले तपाईँको मस्तिष्क मात्र होइन, तपाईँको सिङ्गो शरीरमा त्यसको प्रतिक्रिया देखिन सुरु भएको छ। तपाईँले कतै यस्तो अनुभव गर्नुभयो हो? त्यसो भने हाम्रो अनुमानले वास्तविकता अथवा रियालिटी र कल्पना बीच किन यस्तो द्वन्द्व निम्त्याउने काम गर्छ? आज हामीले यसै विज्ञानलाई बुझ्नेछौँ। आजको हाम्रो विषयवस्तु रहेको छ तपाईँको दिमागले बनाउने झुटो खतरा अर्थात् ओभर थिङ्किङको विज्ञान। यो के हो र यसबाट कसरी मुक्त हुन सकिन्छ भन्ने बारेमा हामीले व्याख्या गर्दैछौँ। भिडियो अत्यन्त रोचक हुनेछ, यसकारण अन्तिमसम्म अवश्य पनि रहनुहोला। नमस्कार दर्शकवृन्द, म हुँ कमल पन्थी। अब म तपाईँलाई यसको विज्ञानको बारेमा बताउन चाहन्छु। जब हामीले कुनै कुरालाई समस्याको रूपमा देख्न सुरु गर्दछौँ, त्यति बेला के हुन्छ, हाम्रो मस्तिष्कले हामीसँग जुन विकल्प छ त्यो विकल्पलाई सही तरिकाले पहिचान गर्न सक्दैन। यस कारणले जब हामी समस्यामा पुग्छौँ त्यति बेला हाम्रो मस्तिष्कले त्यो समस्याको समाधान खोज्नतिर भन्दा पनि त्यस घटनाप्रति विभिन्न शङ्का उपशङ्का सिर्जना गर्न सुरु गर्दछ। त्यही कुरालाई विचार गरौँ। जब तपाईँ यात्रामा जाँदै हुनुहुन्थ्यो र तपाईँका लागि गाडी आएन नि, त्यति बेला तपाईँको मस्तिष्कले के के सोच्यो? तपाईँको मस्तिष्कले गाडी आउँदैन कि भन्ने एउटा विचार सायद पटक पटक दोहोऱ्यायो होला। त्यति मात्र होइन, तपाईँले आफ्नो आजको महत्त्वपूर्ण कामबाट सहभागिता नपाउने चिन्ता गर्नुभयो होला। तपाईँले त्यो गाडीको ड्राइभरलाई पनि कतै कतै गाली गर्नुभयो कि सधैँ मेरो लागि मात्र यस्तो किन हुन्छ भन्ने कुरा पनि तपाईँको मस्तिष्कमा आयो होला। हो, समस्या एउटा मात्रै हो, तथ्य एउटा हो। त्यो के भने जुन समयमा गाडी आउनुपर्ने थियो अथवा जति बेला तपाईँ बस स्टेसनमा पुग्नु भएको थियो त्यति बेला गाडी आएन, तर तपाईँको मस्तिष्कमा जुन कुराहरू खेले नि, के ती सबै कुराहरू सही हुन्? सायद नहुन सक्छ। हो, समस्या एउटा छ, तर तपाईँको मस्तिष्कले थुप्रै चित्रहरू, थुप्रै दृश्यहरू निर्माण गर्यो, थुप्रै कथाहरू बनायो, थुप्रै सम्भावनाहरू खोजी गर्यो, तर के ती सम्भावनाहरू तपाईँको समस्यालाई निष्कर्षमा पुर्याउन सही साबित हुने खालका थिए? सायद होइन। यहीँनिर सुरु हुन्छ हाम्रो मस्तिष्कले तपाईँ हामीलाई कसरी जालमा पार्छ भन्ने कुरा। र अब म तपाईँलाई यो चक्रबाट कसरी बाहिर निस्कने भन्ने कुरा बताउनतर्फ लाग्दछु। जति बेला तपाईँले कुनै समस्याको हल पाउन सकिरहनु भएको हुँदैन। जति बेला तपाईँ तनावमा गइरहनु भएको हुन्छ, मस्तिष्कले एकपछि अर्को विचारको बाढी ल्याउन सुरु गर्छ नि। एकछिनको लागि रोकिनुहोस्, पज, स्टप, छोटो समयको लागि। यति बेला के सही हो, के गलत हो, म कुन अवस्थामा छु, मेरो मस्तिष्कले के भनिरहेको छ, मेरो मस्तिष्कमा जुन विचारहरू चलिरहेका छन् नि, के ती विचारहरू सबै सही छन्? यति बेला मैले कुनै एक्सन लिन सक्छु कि सक्दिनँ? हो, तपाईँले आफ्नो मस्तिष्कलाई फरक तरिकाले प्रश्न गर्न सुरु गर्नुहोस्। हो, त्यही प्रश्न नै तपाईँलाई समाधानको दिशामा लैजाने महत्त्वपूर्ण कडी बन्न सक्नेछ। मानिलिउँ तपाईँको मालिकले राति 9 बजे म्यासेज गरेर भोलि छिट्टै भेटौँ है भन्नुभयो। त्यस्तो अवस्थामा तपाईँको मस्तिष्कले के सोध्छ? पक्कै पनि मबाट कुनै कमजोरी भएको थियो होला, मलाई गाली गर्नको लागि मेरो साउजीले यति बेला म्यासेज गरे, अथवा कतै मैले आफ्नो प्रदर्शन राम्रो तरिकाले गर्न सकिनँ कि, अथवा मलाई साउजीले, यस्ता थुप्रै विचारहरू तपाईँको मस्तिष्कमा आउन सक्छन्। तर विचार गर्नुहोस्, एउटै कुरा अथवा एउटै समस्या, एउटै घटना पनि सबै व्यक्तिको लागि एकै नाश नहुन सक्छ। तपाईँले जुन कुराले समस्या निम्ति आयो, तपाईँलाई जुन घटनाले ओभर थिङ्किङको अवस्थामा पुर्यायो नि, अर्को व्यक्तिलाई त्यही घटनाले ओभर थिङ्किङको समस्या सिर्जना नगर्न सक्छ। र त्यो मात्र होइन, कतिपय अवस्थामा आज तपाईँलाई समस्या लागेको कुरा विगतमा अथवा भोलिका अर्को दिनमा सामान्य लाग्न सक्छ। हो, यस्तो किन हुन्छ? यही हो हाम्रो मस्तिष्कको प्याटर्न, जसले तपाईँलाई एउटै घटनाले कहिले समस्याको रूपमा काम गराउने काम गर्छ भने कहिले त्यही कुरा सामान्य लाग्न सक्छ। हाम्रो मस्तिष्कको एउटा यस्तो प्याटर्न जसलाई हामीले बुझ्न सक्दैनौँ। यसै कारणले एउटै घटनाले हामीलाई कहिले सामान्य त कहिले असामान्य अवस्था सिर्जना गर्न सक्छ। हामी यसको बारेमा अबको भिडियोमा प्रस्तुत गर्नेछौँ, जहाँ तपाईँलाई हाम्रो मस्तिष्कको प्याटर्न, हाम्रो अवचेतन मस्तिष्कले प्रतिक्रिया दिने तरिका र हाम्रा विगतका कमी कमजोरी अथवा चोट साथै भविष्यमा आउन सक्ने सम्भावित खतराहरूका कारणले कसरी हाम्रो मस्तिष्कमा एकपछि अर्को विचारहरूको क्रम सुरुवात हुन्छ भन्ने कुरा हामीले अबको अर्को भिडियो मार्फत प्रस्तुत गर्ने नै छौँ। आजको हाम्रो यो भिडियोमा हामीले तपाईँलाई बताउन खोजिरहेको कुरा भनेको हाम्रो मस्तिष्कले तथ्यभन्दा पनि कथा र कल्पनाका माध्यमबाट कसरी आफूलाई समस्यातर्फ कमजोर बनाउने काम गर्छ भन्ने चर्चा गरिरहेका छौँ। म तपाईँलाई अर्को एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। जब तपाईँले कसैलाई म्यासेज गर्नुभएको थियो, तुरुन्तै त्यसको रिप्लाई आएन, 5 मिनट भयो रिप्लाई आएन, 10 मिनट भयो रिप्लाई आएन, आधा घन्टा 1 घन्टासम्म रिप्लाई आएन। त्यस्तो अवस्थामा के हुन्छ? तपाईँको मस्तिष्कमा एकपछि अर्को गर्दै विचारहरू खेल्न सुरु गर्दछन्। किन? किनकि जब तपाईँले त्यो व्यक्तिलाई मेसेज पठाउनु भयो, तपाईँको मस्तिष्क खुला भयो। जबसम्म तपाईँले त्यसलाई सही तरिकाले बन्द गर्न सक्नुहुन्न नि, तपाईँको मस्तिष्कले एकपछि अर्को गर्दै विचारहरू उत्पन्न गर्न सुरु गर्दछ। तर विचार गर्नुहोस्, के ती विचारहरूले तपाईँलाई वास्तविक समाधानतर्फ लैजान्छन्? सायद होइन। तपाईँले छोटो समयमा सोचेका विचारहरू तपाईँलाई समाधानमुखी हुन सक्छन्, जबकि तपाईँले एउटै कुरालाई बारम्बार सोच्नुभयो भने त्यो कुराले तपाईँलाई अर्को समस्या सिर्जना गराउन सक्छ। त्यसको असर भनेको तपाईँको निद्रा बिग्रन सक्छ, तपाईँको खानपिनको तौर तरिकामा असहजता आउन सक्छ, तपाईँको व्यवहार बदलिन सक्छ। हो, यस कारणले हामीले आफ्नो ओभर थिङ्किङको प्याटर्नबाट समयमै मुक्त हुन जरुरी छ। र यसको सबैभन्दा राम्रो समाधान भनेको हामीले आफ्नो ओभर थिङ्किङको प्याटर्न के हो र यो कसरी सुरुवात भइरहेको छ भन्ने बुझ्नु धेरै महत्त्वपूर्ण हुन्छ। घटना एउटै हो, तर त्यो घटनाले पनि हामीलाई ओभर थिङ्किङ गराउनुको पछाडि हामीले त्यसलाई कसरी अर्थ दिन्छौँ भन्ने कुरा निकै महत्त्वपूर्ण हुने गर्दछ। र अब यसको एउटा कारणलाई बुझौँ। त्यो भनेको हाम्रो मस्तिष्कले जहिले पनि प्राथमिक काम भनेको खतरालाई टार्नु हुने गर्दछ। हाम्रा लागि उत्पन्न हुन सक्ने सबैभन्दा खराब परिस्थिति हाम्रो मस्तिष्कले चित्र अथवा भिजुअलको रूपमा सोच्ने काम गर्दछ। हाम्रो लागि जहिले पनि अवसर अर्थात् विकल्पहरू हुने गर्दछन्, तर हाम्रो मस्तिष्कले ती विकल्पहरूमा काम नगरेर जहिले पनि समस्यामा काम गर्ने गर्दछ। किनकि हाम्रो मस्तिष्कले सम्भावित खतराबाट बचाउनका लागि आफ्नो मस्तिष्कको संरचना निर्माण गरेको छ। यही वास्तविकतालाई हामीले बुझ्न नसक्दा, हाम्रो मस्तिष्कको काम गर्ने तौर तरिकाले बुझ्न नसक्दा हामी धेरैजसो छिट्टै प्रभावित हुने गर्दछौँ आफ्नै विचारबाट, अरूको विचारबाट, सामान्य घटनाबाट। हो, यसबाट मुक्त हुनका लागि हामीले गर्नुपर्ने भनेको यति बेला के भइरहेको छ, वास्तविकता के हो, म कहाँ छु, यस बेला मेरो परिचय के हो, मैले गर्न सक्ने सबैभन्दा राम्रो काम के हो भन्ने कुरा विचार गर्न सक्नु महत्त्वपूर्ण हुन जान्छ। यसको लागि हामी एउटा अभ्यास गर्न सक्छौँ। स्टप अर्थात् पज, एकछिन रोकिनुहोस्, लामो श्वास लिनुहोस्। तपाईँको मस्तिष्कमा आएका विचारहरूलाई एक एक गरेर ध्यान दिनुहोस्। यो विचारमध्ये कुन विचार सही हो, कुन विचार होइन, कुन विचार उपलब्धिमूलक छ, त्यो कुरालाई विचार गर्नुहोस्। जुन विचार सही हो र उपलब्धिमूलक छ, तपाईँले त्यसै अनुसार सही निर्णय लिनुहोस्, एक्सनमा जानुहोस् र तपाईँले अबको अर्को कदम चाल्नुहोस्। हो, तपाईँ यति गर्ने बित्तिकै तपाईँ वास्तविकतामा आउन सुरु गर्नुहुनेछ। तपाईँका अघिका जुन शङ्का उपशङ्काहरू थिए ती सबै तुरुन्तै गायब हुनेछन्। अब एउटा सानो अभ्यास गराउन चाहन्छु। आँखा बन्द गर्नुहोस्। तपाईँको लागि जुन समस्या सिर्जना भएको छ, आफैलाई भन्नुहोस्, मेरो यो समस्या के वास्तवमा साँच्ची समस्या हो त, कि यसमा मैले आफ्नै तरिकाले नयाँ अर्थहरू दिएको हुँ, नयाँ कथा बुन्न सुरु गरेको हुँ? मानिलिउँ तपाईँले म्यासेज गर्नुभयो, रिप्लाई आएन। तपाईँले भन्नुहोला, मलाई त्यस सम्बन्धित व्यक्तिले वास्तै गरेन, अब त्यस व्यक्तिसँगको मेरो सम्बन्ध बिग्रने हो कि, अब म निसहारा हुने भएँ। अब फेरि आफैलाई प्रश्न गर्नुहोस्, के यी प्रश्नहरू भनेका सबै सही हुन्? त्यसबाहेक अरू विकल्प नहुन सक्छन्? फेरि विचार गर्नुहोस् त। तपाईँले अर्को व्यक्तिको पक्षबाट विचार गर्नुहोस्। यति बेला तपाईँ भए के गर्नुहुन्थ्यो? सायद तपाईँले सन्देश पठाएको व्यक्ति ड्राइभिङ गरिरहेको छ कि, खाना खाइरहेको छ कि, अथवा यति बेला कुनै किताब पढिरहेको छ कि, आफ्नो मोबाइललाई डाटा र वाइफाईबाट डिस्कनेक्ट गरेर बसिरहेको पो छ कि, अरू कुनै महत्त्वपूर्ण काममा पो छ कि? हो, जब तपाईँले यस्तो सोच्न सुरु गर्नुहुन्छ नि, तपाईँको यस्तो दोस्रो विकल्पले तपाईँलाई समस्याको धेरै नजिक पुर्याउँछ र तपाईँ समाधान निकाल्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। हो, त्यसो हो भने अहिले मैले केही पनि प्रतिक्रिया दिन्न, अवश्य पनि यसबाट अवश्य पनि मलाई राम्रै प्रतिक्रिया प्राप्त हुनेछ। आज म शान्त तरिकाले आराम गर्छु, भोलि त अवश्य पनि यसको समाधान मिले नै छ। अब लामो श्वास भित्र तान्नुहोस्, बिस्तारै आँखा खोल्नुहोस्। तपाईँले कस्तो महसुस गर्नुभयो? तपाईँको यो छोटो अभ्यासले पनि तपाईँलाई वास्तविकताको धेरै नजिक ल्याउन सक्छ। र म तपाईँलाई अब आजको अन्तिम निष्कर्षतर्फ लैजान सुरु गर्दछु। जब हामी ओभरथिङ्किङमा जान्छौँ नि, त्यसको एउटा प्याटर्न के हुन्छ भने वास्तविकता एउटा हुन्छ, समस्याको मुख्य कारण भनेको वास्तविकता हो, त्यसको कारण। तर हामीले जुन अन्य शङ्काहरू सुरु गर्छौँ, विचारहरू मनमा ल्याउँछौँ, ती विचारहरू भनेका अन्य थुप्रै हुने गर्दछन्। ती अवास्तविक विचारहरूका कारणले हाम्रो मस्तिष्कमा थप विचारहरू आउन सुरु गर्दछन् र यसबाट हाम्रो मस्तिष्क चिडचिडाहट र शरीरमा विभिन्न प्रतिक्रियाहरू उत्पन्न हुने गर्दछन्। जब हाम्रो यो प्रक्रिया सुरु हुन्छ र जति लामो समयसम्म हामी यस क्रममा फसिरहन्छौँ नि, हामी समस्याको समाधानतर्फ होइन, समस्यालाई झन् फराकिलो बनाउँदै बनाउँदै गइरहेका हुन्छौँ। र यसको सजिलो समाधान भनेको जब हामी यस्तो अवस्थामा आउँछौँ नि, तुरुन्तै आफू सचेत अवस्थामा आउने, अवेरनेस, आफैले प्रश्न गर्ने, यसमा के सही छ, के गलत भइरहेको छ, यति बेला मैले के गर्न सक्छु, आफ्नो मस्तिष्कलाई रिफ्रेम गर्ने। विकल्प अरू पनि हुनसक्छ, योभन्दा उत्तम विकल्प यो हुनसक्छ र तुरुन्तै एक्सनमा जाने। जब तपाईँ यसो गर्नुहुन्छ, तपाईँ आफूले आफूलाई शान्त र आरामको अवस्थामा लैजान सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले आजको हाम्रो यो सामग्री कस्तो लाग्यो हामीले अवश्य पनि कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्। हामी अबको अर्को भिडियोमा हाम्रो मस्तिष्कले ओभरथिंकिङको यो चक्रलाई, हाम्रो मस्तिष्कमा ओभरथिंकिङको यस्तो चक्र उत्पन्न हुनुमा हाम्रो अवचेतन मस्तिष्क, हाम्रो बानी र हाम्रा विगत अथवा भविष्यप्रतिका दृष्टिकोणहरूको भूमिका के रहनेछ भन्नेमा चर्चा गर्नेछौँ। त्यतिन्जेलसम्म आनन्दित रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्।